यो समय चाहिँ हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। जोरदार ताली बजाएर उहाँलाई स्वागत हामी गरौँ।
हामी वचन सुन्न तयारीमा छौँ? साँच्ची हो के? तपाईँ सबैजनालाई स्वागत छ फेरि पनि आज यस साप्ताहिक सङ्गतिमा र विभिन्न ठाउँबाट आउनुभएका हाम्रा छोरी मण्डली, पास्टरजन, अगुवाहरू अनि साथसाथै विश्वासीहरू, तपाईँहरूलाई स्वागत छ फेरि पनि आज संयुक्त सङ्गति आजको दिन भएको कारणले गर्दाखेरि, परेको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई स्वागत छ। मलाई खुसी लाग्छ कि हामी यसरी कन भेला भएका छौँ र कतिपय हाम्रो विश्वासीजनहरू कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ र धेरै समय पछाडि आउँदाखेरि सायद कतिजनाले चिन्नु भएको छैन पनि होला। अनि फेरि हरेक टाइम आउँदाखेरि खालि परिचय मात्रै, परिचयबाट सुरुवात गर्न चाहन्छु। सबैजनालाई जय मसीह। मेरो नाम हो आनन्द सुनर, पेसाले चाहिँ मेडिकल डक्टर। तर म के भन्दै गर्छु भन्दाखेरि पनि मभन्दा पनि महान डक्टर चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो आजको मेरो वचनको शीर्षक छ याबेस। याबेसको जीवन अथवा याबेसको बारेमा तपाईँहरूको माझमा चाहिँ आज म केही वचनहरू ल्याएको छु र यो तपाईँले यसको बारेमा खासै धेरै कुराहरू छैन बाइबलमा है, धेरै कुराहरू छैन। हामीले कहीँ कतै बाइबलमा भेटेछौँ भने पनि तपाईँले हेर्न सक्नुहुनेछ। पहिलो इतिहास 4 को 9 देखि 10, पहिलो इतिहास 4 को 9 देखि 10, सिर्फ दुईटा पद मात्रै छ याबेसको बारेमा। कतिवटा पद छ? दुईटा मात्रै पद छ। तर दुईटा मात्र पदको लागि यो याबेस भन्ने मान्छे चाहिँ बाइबलमा किन राखियो त? किनभने बाइबलमा त दोस्रो राजा, पहिलो राजा, इतिहास होइन, धेरै धेरै के छ पात्रहरू छन्, चरित्रहरू छन्। तर त्यो दुईटा पदको लागि पनि यो बाइबलमा लेखेको कारण चाहिँ किन हो त? र आज हामीले योबाट के कुरा सिक्न सक्छौँ हामी शान्ति मण्डलीका सबै परिवारहरूले भन्ने कुराको आज हामी छलफल विषय र यसको बारेमा वचन बाँड्न गइरहेको छौँ। आमेन है, ध्यान दिएर सुन्नुहोस्। आखिर बाइबलमा त्यसै कुनै कुरा लेखिएका हुँदैनन् र जुन बाइबल लेख्ने लेखकहरू छन्, अगमवक्ताहरू छन् होइन, उनीहरूले चाहिँ के हो त, यो त्यसै बाइबलमा लेखेको छैनन्। दुई पद भए पनि किन लेखे त भन्ने कुराका आज हामी बुझ्न जरुरी छ। आजको 21औं शताब्दीको चर्चहरूले पनि, विश्वासीहरूले पनि यो कुरा चाहिँ किन लेखिएको छ र यसबाट हामीले के सिक्न सक्छौँ भन्ने कुरा चाहिँ आज हामीले चाहिँ यसको गहन अध्ययन गर्न जरुरी छ। आमेन। तपाईँलाई चाहिँ म यो पात्रको विषयमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यसको महत्त्वको विषय के छ भन्ने कुराहरू आउनेछ। र पहिला यसको हामी इतिहास हेर्नेछौँ। सिर्फ दुईटा मात्र पद छ तर इतिहास चाहिँ धेरै गहिरो छ है। हेर्दाखेरि पानी के हो त, समुद्र हेर्दाखेरि एकदमै के हो त, एकदम शान्त देखिन्छ, तर जति गहिराइ गयो त्यति के छ त, गहिरो छ। त्यस्तै गरिकन याबेसको जीवनमा पनि ठुलो ठुलो कुराहरू घटेको पाइन्छ। याबेस भन्ने मान्छे चाहिँ एउटा दाउदको घरानाबाट जन्मेका थिए अनि तिनी यहुदाका कुलका थिए याबेस चाहिँ। अनि याबेस भन्ने व्यक्तिको पालामा चाहिँ के थियो भन्दाखेरि इजरायललाई चाहिँ के हो त, अरू देशहरूले कब्जा गरेर चाहिँ के गरेको थियो त, उनीहरूलाई चाहिँ दासत्वमा बनाएको थियो, उनीहरूको देश कब्जा गरेको थियो। अनि त्यहाँको सबै इजरायललाई चाहिँ के गर्यो भने लथालिङ्ग गरेर भत्काएर चाहिँ के गर्यो त, कैदी बनाएर लगेको छ इजरायल देशलाई। अनि त्यो अवस्थामा चाहिँ एउटा त्यो ठाउँमा चाहिँ याबेस भन्ने मान्छे बस्दो रहेछ। को मान्छे बस्दो रहेछ? सुनिरहनु भएको छैन नि? दबाई छ है मसित, खल्तीमै छ। ल ठिक छ त्यसो भने। अनि त्यस पछाडि त्यो याबेस भन्ने व्यक्तिले चाहिँ त्यहाँबाट, अनि ऊ चाहिँ एकदम साधारण व्यक्ति थियो है, साधारण, एकदम साधारण भन्दा पनि साधारण, गरिब, केही पनि थिएन, उसँग केही पनि थिएन, साधारण व्यक्ति थियो। र र उनीहरू चाहिँ एकदमै दुःख कष्टमा परेका थिए र त्यो अवस्थामा याबेस भन्ने मान्छेको भूमिका रहेको छ बाइबलमा। आमेन। र आज हामी याबेसको जीवनको बारेमा पढ्नेछौँ। र अघि पनि भनिहाले, याबेस चाहिँ उसको नाम चाहिँ आमाले राख्नु भएको थियो। हाम्रो नेपालमा कसले राख्छ नाम? हिन्दूमा कसले राख्छ नाम? बाहुनले राख्छ नि, होइन? पण्डितले राख्छ। यता चर्चमा पास्टरले राख्छ। म चाहिँ के भन्छु भन्दाखेरि आफ्नो एउटा नाम राख्नुहोस्, जुन नाम चाहिँ एउटा बाइबलमा पाउने नाम राख्नुहोस्, ताकि त्यो नाम सम्झिँदाखेरि तपाईँलाई बाइबलमा उसको बारे लेखिएको कुराहरूको बारेमा याद होस्। अनि त्यस्तै गरिकन त्यो बेलामा चाहिँ उसको आमाले नाम राखेको रहेछ। अनि उसलाई पाउँदाखेरि चाहिँ एकदमै कष्ट भएको थियो है। हुन त सबै महिलाहरूले यो कष्टबाट गुज्रेर जानुपर्छ, हामी दाजुभाइलाई थाहा हुँदैन। तर त्यो कष्टमा गुज्रिँदाखेरि पनि सबैभन्दा बढी कष्टमा एकदमै दुःख, एकदमै वेदना भएर भरिपूर्ण भएर अनि जन्म दिएको थियो। अनि आमाले साह्रै त्यसपछि दुःख मानेर भने, ओहो यो बच्चा जन्मिँदाखेरि त मलाई पुरै यसले त मलाई दुःख दियो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम चाहिँ के राख्यो त? याबेस राखे। याबेसको अर्थ के हो भन्दाखेरि एकदमै के हो त? वेदना, एकदम दुःख। कुनै पनि आमा बुवाले आफ्नो छोराको नाम त्यसरी राख्छ? दुःख वेदना भनेर राख्ला? छैन नि, राख्दैन नि, होइन? तर यिनको आमाले नाम के राखेका छन् त? याबेस, जसको अर्थ के हो त? वेदना, कष्ट। यो बच्चाले मलाई धेरै दुःख दियो भनेर उसले भुँडीदेखि नै नाम राखे याबेस। सुन्दा पनि के लाग्छ त? अचम्मको लागेर आउँछ। तर किन आमाले त्यस्तो नाम राखे पनि बाइबलमा चाहिँ उसको बारेमा किन भनियो त भन्ने कुरा जरुरी छ, नाम भन्दा पनि। आमेन। अब हामी यसको बारेमा बुझौँ। इतिहास 1 को 4 देखि 9 देखि, इतिहास 1 को 4 9 देखि 10 यसमा लेखिएको छ। अघि नै मैले याबेस कस्तो समयमा जन्मिएको थियो भन्ने कुराको मैले अलिकति कुराहरू गरेँ, तपाईँहरूले बुझ्नुभयो होला। अब यस पछाडि चाहिँ यहाँनिर लेखिएको छ 9 र 10 मा, याबेस आफ्नो दाजुभाइहरूभन्दा बढी मानका थिए, किनकि आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माए। है, एकदमै कष्टसँगले जन्मिएको रहेछ। अनि याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोट पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। आमेन। है, धेरै अगमवक्ताहरू ऊभन्दा अगाडि आए गए, उनीहरूको बारेमा धेरै कुरा लेखिएको छन्। उनीहरूले पनि यस्तै पुकारा गरे, हे प्रभु स्वर्गबाट आगो झरिदिनुहोस्, बर्साइदिनुहोस् भनेर को अगमवक्ताले पुकारा गरे? नाम याद छ? एलियाले पुकारा गरे नि, आगो स्वर आयो, मान्छे दङ्ग भए, तर्से, ओहो जीवित प्रभु रहेछ भनेर ढोके छोडिकन। तर याबेसको प्रार्थना त्यस्तो थिएन। याबेसको दुईटा पद मात्रै छ उसको बारेमा, तर परमेश्वरले के गर्नुभयो त? प्रार्थना उसको सुन्नु भएको छ भनेर यहाँनिर कुरा गरिएको छ। अब हेर्नु, हामीले अघि नै 9 र 10 मा हामीले पढिसक्यौँ कि उसको जन्मिँदाखेरि आमाले धेरै दुःख पाएको, त्यसपछि आयो अब याबेसको प्रार्थना गरेको। उसको प्रार्थनामा चाहिँ के छ त? उसले प्रार्थनामा के मागेको छ है? उसले यहाँ हामीले हेऱ्यौँ भनेदेखि तपाईँहरूको माझमा यदि कलम कापी छन् भनेदेखि त्यसको सही सदुपयोग गरौँ। र यहाँनिर लेखिएको छ याबेसले मागेको चाहिँ चिजहरूमा चाहिँ पहिला आशिष मागेको छ एक नम्बरमा, अनि चारवटा चिज मागेको छ। चारवटा चिज मध्येमा पहिलो चाहिँ आशिष मागेको छ। उसले भन्यो प्रभु मलाई आशिष दिनुहोस् भनेर। दोस्रोमा मागेको छ आफ्नो भूभाग इलाका बढाइदिनुहोस् भनेर, किनभने त्यतिखेर शत्रुहरूले चाहिँ त्यो देश कब्जा गरेर पुरै कैदी गरेका थिए। उनीहरूले चाहिँ त्यो देशमा आक्रमण गरेको थियो, आफ्नो बनाएको थियो, दासत्वमा थिए। र तेस्रोमा परमेश्वरको उपस्थिति र सुरक्षा मागेका छन्। तेस्रोमा के मागेको छन् त? परमेश्वरको उपस्थिति, मलाई पनि तपाईँको उपस्थिति चाहियो तपाईँको सुरक्षा चाहियो भन्ने कुरा चाहिँ के हो त? याबेसले चाहिँ यसरी अन्तर्विन्ती चढाएको छ। त्यो तेस्रो बुँदा हो। र चौथो बुँदामा के छ भन्दाखेरि मलाई दुष्टबाट टाढा राखिदिनुहोस् भनेर याबेसले चारवटा बुँदामा चाहिँ प्रार्थनामा उसले चाहिँ माग गरेको छ। यो ठुलो कुरा होइन। हामीले धेरै कुरा माग्छौँ, हामीसँग धेरै सपना छ, धेरै इच्छा छ, होइन, धेरै कुराको रहर छ। कसैलाई के रहर हुनसक्छ, कसैलाई विदेश जाने रहर हुनसक्छ, कसैले पढाइ पुरा भएको होस् भन्ने रहर हुन्छ, कसैलाई रोजगार मिलेको होस् भन्ने रहर हुन्छ, कसैलाई देशको राजा, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्ने रहर हुन्छ, कसैलाई के हो त ठुलो कुराको रहर हुन्छ। आज यस्तै गर्दाखेरि मैले एउटा घटना सुनेको, एउटा पास्टरले चाहिँ यस्तै मिसन कार्यक्रम हुँदाखेरि, ठुलो एकदमै सम्मेलन हुँदाखेरि चाहिँ त्यहाँबाट जवानहरूको माझमा चाहिँ पुरै उसले चाहिँ यहाँबाट हामीले चाहिँ मिसनमा जानुपर्छ, मिसनमा उभिनुपर्छ, हामी देश विदेशमा सुसमाचार सुनाउँदै जानुपर्छ। त्यसै भएको कारणले जवानहरू तपाईँहरूले चाहिँ एउटा मिसन भिजन बोक्नुपर्छ, परमेश्वरको बोलाहट खोज्नुपर्छ। ल आउनुहोस्, कतिजनाले परमेश्वरको बोलाहट खाँचो छ भनेर सुइँ बोलाउँदाखेरि त मान्छेहरू लस्कर गरेर आयो रे, आयो रे, आयो रे। त्यसपछि एकजना एउटा टुलुक्क एउटा मान्छे पनि त्यहाँनिर बिचमा आएर अनि पास्टरले सोध्नु भएछ त्यहाँको वक्ताले, तपाईँको चाहिँ के छ त भविष्यको योजना भन्दाखेरि, पास्टर बा, पास्टर बा, मलाई त केही पनि छैन, मलाई त सिर्फ श्रीमान बन्ने इच्छा छ हो भनेछ। के इच्छा छ अरे? अनि किन श्रीमान बन्ने भन्दाखेरि म चाहिँ मिसन पठाउने मेरो विचार छ, मेरो योजना चाहिँ मिसन पठाउँछ क्या। अनि किन त कसरी भन्दाखेरि म चाहिँ हेर्नुहोस् किन श्रीमान बन्ने विचार गरेँ भन्दा सर्वप्रथम म बिहे गर्छु, अनि बिहे गरेपछि छोराछोरी जन्माउँछु, अनि त्यही छोराछोरीलाई म मिसन पठाउँछु भनेछ। बुझ्नुभयो तपाईँहरूले? होइन, उसको ठुलो जीवनको योजना चाहिँ के रहेछ त? बिहे गर्ने रहेछ। मान्छेहरूको विभिन्न प्रकारको इच्छा योजना छ, विभिन्न प्रकारको इच्छा छ, तर पुरा गर्ने चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। त्यस्तै गरिकन याबेसले पनि त्यस्तै इच्छाहरू जताएको छ, त्यस्तै इच्छाहरूले परमेश्वरलाई प्रार्थना गरेको छ। तर कुरा यो होइन, हामीसँग जति इच्छा भए पनि, जति प्रार्थनाको अन्तर्विन्ती भए पनि परमेश्वरले त्योभन्दा पनि एउटा ठुलो कुरा हेर्न चाहनुहुन्छ। तपाईँको त्यसभित्रको सोच के छ, विचार के छ, परमेश्वरले तपाईँले परमेश्वरलाई कसरी चिन्नु भएको छ, त्यो कुरा महत्त्वपूर्ण छ। हामी हेर्दै गयौँ भनेदेखि जाबेसको बारेमा धेरै कुरा लेखिएको छैन, तर किन लेखिएको छ भन्ने कुराको हामी खोज तलास गर्दैछौँ। अझै पनि हामी त्यसभित्र प्रवेश गर्दैछौँ। आमेन। अनि यो चाहिँ एउटा विश्वास र भरोसाको शक्तिशाली उदाहरण हो। किनभने जाबेसले चाहिँ के गरेको छ भन्दाखेरि परमेश्वरसँग चाहिँ उसले चाहिँ एकदमै प्रार्थना गर्दाखेरि चाहिँ भावपूर्ण रूपमा, एउटा साहसको रूपमा, साहससँगले, विश्वाससँगले परमेश्वरसँग प्रार्थना गरेको छ। किनभने त्यहाँ पछि 10 लेखिएको छ, परमेश्वरले पुरा गरिदिनु भयो, उसको प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले दिनुभएको छ भनेर त्यहाँ लेखिएको छ। र यो चाहिँ एउटा चाहिँ के हो त? विश्वास र भरोसाको शक्तिशाली उदाहरण हो। किन बाइबलमा लेखिएको छ भन्दाखेरि चाहिँ याबेसले चाहिँ परमेश्वरसँग माग्ने कुरा होइन, तर उसले चाहिँ परमेश्वर चिनेको छ। त्यो परमेश्वरको चिनाइ उसले बुझेको छ। परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, पुरै ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ। र म जब परमेश्वरको उपस्थितिमा आउँछु, म चाहिँ माग्ने भिखारी होइन, तर परमेश्वरले मलाई चाहिँ सामर्थ्य दिनुहुन्छ, ताकि त्यो सामर्थ्यले मैले परमेश्वरको राज्यलाई चाहिँ बढाउन सकूँ भनेर उसले त्यसरी गर्न अन्तर्विन्ती मागेको छ। आमेन। आज हामी प्रार्थनामा हरेक कुरा माग्छौँ, तर हामी चाहिँ कतिको तयारी छौँ र हामीले चाहिँ परमेश्वरसँगको हाम्रो चाहिँ बुझाइ कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। किनभने उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई के हो त आशिष दिनेछु, माग तिमीहरूलाई म दिनेछु, घचघचाउ तिमीहरूको लागि ढोका खोलिनेछ। है, परमेश्वरले त प्रतिज्ञा गर्नुभएको छ, तर त्यो हाम्रो लागि प्रतिज्ञा भन्दा पनि हामीले चाहिँ परमेश्वरलाई चाहिँ परमेश्वरसँग हामी माग्दाखेरि हामीले चाहिँ परमेश्वरलाई कतिका चिनेका छौँ, त्यो महत्त्वपूर्ण छ। हाम्रो हृदयको वास्तविकता के छ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रार्थना भन्दा पनि याबेसले चाहिँ परमेश्वरको चिनाइ चाहिँ एकदम शक्तिशाली भएको र परमेश्वरसँग चाहिँ उसले चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि आज याबेसलाई चाहिँ दुई पद भए पनि बाइबलमा लेखिएको छ। अनि किन जाबेसको प्रार्थना चाहिँ शक्तिशाली भयो त? किन यहाँ याबेस छ, अङ्ग्रेजीमा चाहिँ जाबेस भनिन्छ, र याबेसको प्रार्थना चाहिँ साधारण थियो। हेर्दाखेरि केही छैन, तपाईँ र मैले गरेको अन्तर्विन्ती जस्तै थियो, एकदम साधारण। चारवटा कुरा मात्र मागेको छ है, ठुल्ठुलो कुरा मागेको थिएनन्, एकदमै साधारण। तपाईँ र हामीले हरेक बिहान बेलुका गर्ने प्रार्थना चाहिँ साधारण थियो, तर शक्तिशाली थियो। किनभने जाबेसको हृदयमा चाहिँ उसले पूर्ण रूपमा परमेश्वरलाई चाहिँ विश्वास गरेको थियो र परमेश्वरको भलाइमा पनि उसले के गरेको छ त, हृदय चाहिँ परमेश्वरको हृदय चाहिँ उसले चित्रण गरेको छ। ऊ आफै स्वयं एकदम श्रद्धापूर्वक, एकदम भावपूर्वक चाहिँ के हो त, आफ्नो हृदयलाई चाहिँ उसले त्यसरी तयार गरेर परमेश्वरको चरणमा गएको छ। आमेन। त्यही भएको कारणले गर्दाखेरि उसले परमेश्वरको भलाइ, परमेश्वरको विश्वासयोग्यता, हाम्रो भलाइको आधारमा होइन। हामी त एउटा मान्छे हौँ, मन फिस्लिहाल्छ, आफ्नो मान्छे देखे अरूलाई हामी के गर्छौँ त, व्यवहार गर्न जान्दैनौँ। हाम्रो कतिपय कुराहरू हामी कमजोरी छौँ, तर जाबेस त्यस्तो थिएन। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको भलाइपनमा र परमेश्वरको विश्वास योग्यतामा चाहिँ ऊ अडिग भएको थियो। आज हामीले आफ्नो बलभूतको भरमा अथवा हाम्रो आफ्नो भरको, हाम्रो आफ्नो शक्तिको भरमा हामीले विश्वास गर्न मिल्दैन र गर्नु पनि हुँदैन। किनभनेदेखि हामीलाई थाहा हुँदैन हामी चाहिँ के हुन्छौँ त, कतिपय कुराहरूमा हामी चुकिरहेको हुन्छौँ। मैले एउटा युट्युब हेर्दै गर्दाखेरि चाहिँ एउटा ठुलो वक्ताले, ठुलो पास्टरले चाहिँ एउटा कुरा भनेको सेयर गरेको मैले सुने। मान्छेले सबैभन्दा ठुलो पाप के हो, मान्छेको सबैभन्दा ठुलो पाप के हो भनेर उसले प्रश्न गरेको रहेछ। त्यो प्रश्नमा उसले जवाब दियो, मान्छेको ठुलो पाप भनेको व्यभिचार होइन रे, मान्छे मार्ने होइन रे, मानिसको ठुलो पाप भनेको के हो त, घमण्ड रे। बुझ्नुभयो? त्यो घमण्ड कतिखेर तपाईँमा छिर्यो थाहा छैन, कतिखेर ममा छिर्यो थाहा छैन, तर त्यो घमण्डले के गर्छ रे, बिस्तारी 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 कहाँ ढकल्छ रे, नरकमा ढकल्छ। कतिखेर कतिखेर हामी कुन अवस्थामा हामी के हो त त्यो नरकमा गएको थाहा हुँदैन, हामी चुकेको थाहा हुँदैन। त्यही भएर घमण्ड चाहिँ के हो त सबभन्दा ठुलो पाप हो। त्यही भएर जब लुसिफर जो चाहिँ एकदमै स्वर्गदूतहरूको पनि ठुलो ऱ्याङ्कको स्वर्गदूत, जस्तै सिपाही भन्छौँ हामी, आर्मीमा चाहिँ जर्नेल, कर्साप, कर्नेल भन्छौँ, त्यस्तै गरिकन स्वर्गदूतहरूको पनि आफ्नो ऊ छ, ऱ्याङ्किङ छ। त्यो ऱ्याङ्कमा पनि सबभन्दा ठुलो अहदा भनेको चाहिँ लुसिफर थियो। त्यसले के गर्थ्यो भन्दाखेरि त्यो ढोकाबाट आउने बित्तिकै उसको चालबाट नै सबै आराधनाहरू सुरु हुन्थ्यो अरे, त्यस्तो खालको थियो। अनि एकदमै सुन्दर पनि, त्यस्तै सुन्दर है, एकदमै मान्छे होइन, त्यो स्वर्गदूत हेर्दाखेरि पनि अरू स्वर्गदूत भन्दा पनि एकदमै उच्च, एकदमै बलियो, एकदम हेर्दाखेरि पनि सुन्दर, ह्यान्डसम। अनि ऊ आइसकेपछि वर्सिप धन्न सुरु हुने रे, गिटार झ्याम झ्याम बज्ने रे, ड्रम सेट बज्ने रे, किबोर्ड बज्ने रे, गाउनेले गाउने रे, अनि मक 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 एकदमै आराधना आउँदाखेरि पनि पुरै परमेश्वरको उपस्थिति लिएर आउने रे। अनि एक दिन के भयो थाहा छ? त्यसले विचार गर्यो, ओहो, म जस्तो त राम्रो त कोही पनि छैन, म जस्तो ह्यान्डसम कोही पनि छैन, मैले जस्तो आराधना त कसैले पनि गर्दैन भनेर त्यसलाई मनमा त्यो आयो, गाँठी हो कि क्या हो, परमेश्वर भन्दा त म पो हुँ।
ठुलो व्यक्ति भनेर उसले त्यो सोच्ने बित्तिकै उसले त त्यो के गर्यो भन्दाखेरि बोल्न पनि परेन, मनमै सोच्यो उसले। त्यो घमण्ड मनमै छिर्ने बित्तिकै परमेश्वरले के गर्नुभयो त? नरकमा हालिदिनु भयो। आमेन। त्यही भएर घमण्ड चाहिँ सबभन्दा फेरि संसारमा बस्दै फर्किने मान्छेले कहिले पनि स्वर्गको भागीदार हुँदैन। त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो विश्वास योग्यता र तपाईँ र हाम्रो चाहिँ विश्वास चाहिँ कोसँग हुनुपर्छ, कोसित अडिनुपर्छ भन्ने कुरा जरुरी छ। मैले हिजो कि अस्ति तल त्यहाँ लालगढमा सुनेको, अहिले सिन्धुलीमा पुरै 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 अहिले झुटो शिक्षा फैलिएको छ भनेर तपाईँहरूले थाहा पाउनु भएको छैन? झुटो शिक्षाको बारेमा छ? तपाईँ गएर आउनुभयो क्या भित्रीबाट, होइन? के छ अरे भन्दा झुटो शिक्षा के सिकाउँछ भनेर आँखा चिम्लेर, अब त माइक आयो है, हेलो, आँखा चिम्लेर गोजीमा टप्प हात राख्नु रे, भेटिहाल्यो भने जति आउँछ नहेरिकन झ्याप्प दिनु रे, त्यसरी सिकाउँछ। सुन्नु भएको छ तपाईँले यस्तो कुरा? अहिले सुने हो, म त दङ्गै परेँ। ए हो र भनेको, ए यति पैसा हुँदो रहेछ, अनि त्यो पैसा ल्याउने, खाने, रमाइलो गर्ने, भोज गर्ने, त्यस्तो यस्तो गर्छन् रे है, झुटो शिक्षाहरू। अनि मलाई भने सिन्धुलीमै छन् रे भनेर। त्यही भएर विश्वासीहरू खबरदार, यदि त्यस्तो शिक्षाहरू कतै सुन्नु भएको छ भने बहिष्कृत गरिहाल्नुहोस्। हामी भन्छौँ भेटी तपाईँको स्वेच्छाले दिने हो, चाटी करकारले होइन है। अनि लोभ्याउने फसाउने कुरा धेरै हुन्छ अरे। तपाईँ आउनुभयो भनेदेखि हामी तपाईँको छोराछोरीलाई पढाउँछौँ, तपाईँलाई राम्रो खालको के अरे ऊ गाडी दिन्छौँ होइन, हामी तपाईँलाई पैसा दिन्छौँ भनेर यसरी गर्न आउँछन् रे। जानु भएको छ क्या कोही कोही? गएको हो? फस्नु होला नि, नजानुस्। यहाँ स्वर्ग, यहाँ पृथ्वीमा त संसारमा त सबै कुरा पाइला, स्वर्गमा फेरि रित्तै हात होला फेरि। ए भेट भएर पनि आउनुभयो, ल है खबरदार हुनुहोस्। अब हामी यहाँनिर अब यो जुन जाबेजको बारेमा छ, आज हामीले जाबेजको प्रार्थनाबाट के सिक्न सक्छौँ त? हामीले जाबेजको बारे प्रार्थनाको विषयहरू हेऱ्यौँ, अनि परमेश्वरले चाहिँ जाबेजलाई उत्तर दिनुभएको बारेमा पनि हेऱ्यौँ, र जाबेजले परमेश्वरप्रतिको हृदय कस्तो धारणा राखेको छ भन्ने कुरा पनि हेऱ्यौँ। र जाबेजको प्रार्थनाबाट अब हामी के सिक्न सक्छौँ? किनभने बाइबलमा दुई पदको लागि मात्र जाबेजको के अरे कुरा लेखिएको होइन। आज हेऱ्यौँ भने समस्त यो जुन पाठ यो हरेक हरेक चर्चमा पनि जाबेजको बारेमा चाहिँ के हुन्छ त? वचन प्रचार हुन्छ, वचनहरू सिकाइन्छ। र हामीले जाबेजको पढ्नुपर्ने कारण किन त? हामीले वचन दिनुपर्ने कारण किन? के सिक्न सक्छौँ त यसको बारे पाठ? आज यो हप्ताको मेन शिक्षा भनौँ है। एक नम्बर यहाँनिर चाहिँ हाम्रो कति चारवटा बुँदा छ, त्यो मध्ये एक नम्बर चाहिँ के हुन्छ? परमेश्वर यस्तो मात्र परमेश्वर हुनुहुन्छ जसले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। आमेन। परमेश्वर चाहिँ यस्तै मात्रै परमेश्वर हुनुहुन्छ, हामीलाई चाहिँ के गर्नुहुन्छ त? उहाँले उत्तर दिनुहुन्छ। भजन सङ्ग्रहमा लेखिएको छ, तिम्रो मनको इच्छा, भित्रपट्टिको इच्छा है फेरि चाहिँ के हो त? परमेश्वरलाई सुम्पिदियो, उहाँले पुरा गर्नुहुनेछ। आमेन है। त्यही भएको कारणले गर्दाखेरि म अगुवा पास्टरलाई भन्छु, नयाँ अगुवा पास्टरहरूलाई पनि भन्छु, पुरानालाई पनि भन्छु, मिसनेरीहरूसँग आश नराख्नुहोस्। गर्नु छ त हामी आफूले गर्नुपर्छ, सुरु हामीबाट गर्नुपर्छ। आश राखे पनि निराशा हुन्छ, तर परमेश्वरमा भरोसा राख्नुहोस्, तपाईँलाई परमेश्वरले कुनै न कुनै दिन उहाँले तपाईँलाई उत्तर दिनुहुन्छ। आमेन। आज म कहिलेकाहीँ आफ्नो जीवन देखेर पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि बुवा आमासँग त्यति पढाउने हैकत थिएन, सम्पत्ति थिएन, तर परमेश्वरले जसोतसो जुटाउनु भयो। आमेन है। भाइलाई पनि जुटाउनु भयो, मलाई पनि जुटाउनु भयो। हामी दुईजनाले बहिनीहरूलाई हेरिरहेका छौँ, परिवार चलिरहेको छ। परमेश्वरले जुटाउनुहुन्छ क्या। हामीले परमेश्वरमाथि भरोसा राख्न सक्नुपर्छ। विदेशीसँग होइन, कुहिरेसँग होइन। उनीहरूलाई त मैले परमेश्वरबाट पाएको प्रकाश, परमेश्वरले दिनुभएको वचन हाम्रो विश्वासीहरूलाई इन्करेज होस् भनेर मात्र बोलाएको है। उनीहरूले पनि परमेश्वर सेवा गर्ने इच्छा थिए, ठाउँ ठाउँमा गएर, देश देशमा गएर, त्यही भएर उनीहरू आए। तर डोनेसन दिन, पैसा दिन आएनन्, उनीहरू आएको होइनन्। दोस्रोमा हामीले परमेश्वरसँग सोध्न जरुरी छ। हामीले परमेश्वरसँग चाहिँ के सोध्न जरुरी छ भने हामीलाई अगुवाई गर्नको निम्ति, जसरी जाबेजले परमेश्वरले सोधे, प्रभु मलाई अगुवाई गर्नुहोस् है, मलाई आफ्नो साथ सिमाना दिनुहोस् भन्ने कुराहरू उनले खोजे। त्यस्तै गरिकन हामीले परमेश्वरको अगुवाई खोज्न जरुरी छ। माग्न त जरुरी छ, तर त्योभन्दा पनि ठुलो कुरा परमेश्वरको अगुवाई खोज्न जरुरी छ। आमेन है। परमेश्वरको बिना अगुवाई र बिना परमेश्वरको दर्शन बिनाको जीवन चाहिँ केही पनि हुन्न, केही पनि हुन्न। मलाई याद छ, म पढाइमा साह्रै राम्रो चाहिँ होइन, गणित देख्ने बित्तिकै टाउको दुखिहाल्थ्यो। तर त्यो गणित हिसाब मैले मेहनत गरेर लेखेर मिलाएँ। टिचरले यसो गरेर आँखाले हेर्नुभयो अनि मुसु मुसु हाँस्नुभयो, भ्यागुता जति उठे पनि आखिर भुइँको भुइँ भन्नुभयो। म खिस्स परेँ। तर परमेश्वर त्यस्तो हुन्न, जति उहाँले हामीलाई उठ्न चाहनुहुन्छ त्यति उहाँले हामीलाई उठाउनुहुन्छ। आमेन। त्यही भएर परमेश्वरको अगुवाई खोज्न के छ त? जरुरी छ। बिहान बेलुका खोज्नुहोस् अगुवाई। मलाई याद छ के, सायद हाम्रो आमा बाउको प्रार्थनाले पनि होला, बिहान बिहान आमाले प्रार्थना गर्नुहुन्थ्यो बच्चामा हामीलाई ओछ्यानमै। मैले धेरै गुणगान चाहिँ गरेँ होइन, तर यथार्थ कुरा पनि हो, तर मैले धेरै फुलाएको पनि होइन। बिहान सुत्नु, हामी उठ्नुभन्दा अगाडि आमाले हात राखेर प्रार्थना गर्नुहुन्थ्यो। आज सायद भन्छ नि आमाको प्रार्थना सुन्नुहुन्छ नि परमेश्वरले भन्ने, आज त्यो पुरा हुँदैछ। तपाईँहरूले त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँलाई भन्ने कारण यही हो, बच्चाहरूलाई चर्चमा ल्याउनु, यस्तै कुरा सिक्न पाउनुहुन्छ तपाईँहरूले। अब त्यस्तै गरिकन हाम्रो कमजोरीहरू लुकाउनु हुँदैन। यो चाहिँ हाम्रो के चौथो हो, हाम्रो कमजोरी लुकाउनु हुँदैन। अनि त्यही भएको कारणले गर्दाखेरि हामी परमेश्वरसँग चाहिँ के हो त, अफसोस होइन, तर परमेश्वरसँग हामीले मार्गदर्शन माग्नुपर्छ। अर्को यो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ के हो त, आफ्नो कमजोरीहरू चाहिँ परमेश्वरलाई दिनुपर्छ। हे प्रभु, मलाई यो कुराको खाँचो छ, मलाई यो कुराको जीवनमा मेरो नराम्रो बानी छ होइन, म कहिलेकाहीँ छिट्टो रिसाउँछु, प्रभु मलाई रिस कन्ट्रोलमा राखिदिनुहोस् भन्नु। प्रभु मलाई चाहिँ के हो त, यो खानेकुरा एकदमै म फास्टिङ बस्दाखेरि मलाई चाहिँ फास्टिङ गर्नु सक्दिनँ, किनभने मलाई शैतानले घरिघरि परीक्षा गर्छ खानेकुराहरूको। त्यो होला, हामीसँग कमी कमजोरी होला, त्यो कुरा चाहिँ परमेश्वरसँग सामु पोखाउन जरुरी छ है। यो कुरा चाहिँ के हो त, हामीले याबेसको जीवनबाट सिक्छौँ। आमेन। अनि त्यति मात्र होइन, याबेस साधारण व्यक्ति भए तापनि प्रार्थना उसको छोटो दुई शब्दको प्रार्थना, दुई पदको प्रार्थना भए पनि बाइबलमा चाहिँ उसको निम्ति लेखिएको छ, लेखकले लेखेको छ। यो लेखक चाहिँ एजरा हो। एजराको समयमा यो घटना घटेको हो पहिलो इतिहासमा। अनि त्यस पछाडि अनि किन त लेख्नु पर्यो भन्दाखेरि जाबेसको प्रार्थना चाहिँ एकदम अद्भुत थियो। कारण किन भनेर अघि नै मैले भने, छोटो भए पनि चान्चुने प्रार्थना थिएन, किनभने त्यो त एउटा मागेको हो, तर जाबेसको हृदय चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा जाबेसले बुझेको थियो। त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि त्यो प्रार्थना त्यही भएको कारणले गर्दाखेरि जाबेसको प्रार्थना चाहिँ के थियो त, चान्चुने प्रार्थना थिएन। त्यही भएर बाइबलमा चाहिँ लेखकले लेख्नुपर्ने आवश्यक थियो। त्यति मात्र होइन, उनी परमेश्वरको साँचो भक्ति थिए, परमेश्वरप्रतिको भक्ति चाहिँ साँचो थियो। प्रार्थना के हो त, उनले गरेको प्रार्थना चाहिँ परमेश्वरको डिजाइन अनुसार, परमेश्वरको प्रार्थनाको डिजाइन अनुसारको थियो, परमेश्वरको इच्छा अनुसारको थियो। अनि याबेसले परमेश्वरको शक्तिको विशाल रूपको कदर पनि गर्नुभएको छ, किनभने याबेसलाई थाहा थियो आफ्नो देश लगे पनि परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सारा ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ, सारा मानव जातिको परमेश्वर हुनुहुन्छ, सबै कुराको परमेश्वर हुनुहुन्छ। त्यो चाहिँ याबेसले चाहिँ परमेश्वरको शक्तिशाली र परमेश्वरको शक्तिको कदर गरेको थियो। आज तपाईँ र हामीले चाहिँ प्रार्थना यो हिसाबले गर्नुपर्छ, जाबेसको जस्तै गरिकन। फस्टाङ फुस्लुङ प्रार्थना होइन। प्रभु धन्यवाद खाने बेला चामलको भात भन्थ्यो हामी बच्चामा होइन, छोटो हुँदाखेरि, त्यस्तो खालको प्रार्थना होइन। अब त डायबिटिज पनि लाग्दो होला कसै कसैलाई, त्यो भन्न पनि गाह्रो छ होइन। हो, त्यही भएको कारणले गर्दाखेरि हाम्रो लालबहादुर मामाले हँसाउनुहुन्थ्यो, मलाई अझै पनि याद छ। प्रार्थना गरेको रे होइन, ए त्यहाँबाट रोगी बिरामी खाना खाने बेलामा प्रार्थना गरेको रे, प्रार्थना गर्दा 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 रोगी बिरामी सबैलाई प्रार्थना, लास्टमा त कुखुराले टुङ्गिरहेको चान थालमा है। अहिले पनि त्यो सम्झिँदाखेरि मलाई कहिलेकाहीँ याद आउँछ मामाको। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले याबेसको प्रार्थनाको जवाब उत्तर दिनुभयो, किनभने याबेसले दुर्लभ र सम्मानजनक गुणहरू देखाउनु भयो। दुर्लभ भनेको यो खालको जुन अन्तर्दृष्टि चाहिँ कोहीसँग थिएन, त्यसलाई दुर्लभ थियो। अनि यस्तो खालको विधि चाहिँ सम्मानजनक चाहिँ के हो त, गुणहरू परमेश्वरले चाहिँ के हो त देख्नु भएपछि परमेश्वरले जाबेसको प्रार्थना जवाब दिनुभयो। अनि यसले चाहिँ हामी क्रिस्चियनहरूलाई चाहिँ यो महत्त्वपूर्ण सम्झना दिलाउँछ, किनकि हामीले पनि याबेसको जस्तै प्रार्थना गर्ने परमेश्वरको के हो त एउटा इच्छा हो, परमेश्वरको इच्छा हो। परमेश्वरले तपाईँलाई दिएर कहिले पनि उहाँ गरिब हुनुहुन्न। परमेश्वरले तपाईँलाई एउटा पाइन्ट दिएर उहाँले कहिले पनि नाङ्गो बस्नुहुन्न। परमेश्वरले तपाईँलाई धानको भकारी दिए पनि उहाँ कहिले भोकाउनुहुन्न, किनभने जति तपाईँले परमेश्वरसँग माग्न सक्नुभयो त्यति परमेश्वरले दिने प्रकट इच्छा गर्नुभएको छ। उहाँको प्रतिज्ञा पनि त्यही छ। आमेन। है, बुझ्न जरुरी छ। कान खोलेर सुन्नुहोस्, आँखाले हेर्नुहोस्, निहाल्नुहोस्, तपाईँले मनन गर्नुहोस्, किनभने परमेश्वर चाहिँ सच्चा र जिउँदो जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। र त्यसै गरिकन अब अन्तमा हामी आउँदैछौँ, प्रार्थना चाहिँ कसरी गर्ने, प्रार्थनाको भागहरू मुख्य बुँदाहरू के के हो है, अनि त्यसपछि प्रार्थनामा अरू के के छ भन्ने कुराहरू हामी हेर्न जरुरी छ। र त्यो कुराको म तपाईँलाई आज वचन दिँदैछु। प्रार्थना तिनवटा बुँदामा छन् है। प्रार्थनाको जुन ढाँचा छ नि, मेन प्रार्थना तिनवटा बुँदाको छ। मलाई एउटा पास्टरले भनेको याद आउँछ, बुढी आमा हामीहरू चाहिँ अगुवा, हामीहरू चाहिँ वक्ता मिसन भएर देश विदेशमा भिसा ठोकेर जानुपर्छ, भिसा ठोकेर जानुपर्छ, कहिलेकाहीँ अमेरिका, इन्डिया अनि सिङ्गापुर अनि त्यसपछि हङकङ। तर चर्चमा बस्ने बुढी मान्छेहरूलाई त भिसै चाहिँदैन भन्छ, त्यही पनि उनीहरू देश विदेश घुमिरहेको छ भन्छ। कसरी भनेर सोधे। आउँछन् रे चर्चमा ढ्याप्प लाएर अनि त्यस पलेटी मारेर अनि त्यहाँबाट प्रार्थना गर्न थाल्छन् रे, प्रभु अमेरिकाको लागि प्रार्थना गरिदिनुहोस्, त्यो अमेरिका देशले धेरै मिसन पठाउँछ, प्रभु इजरायलको लागि प्रार्थना गर्नुहोस् रे। त्यो गर्दाखेरि प्रार्थना गर्दा गर्दा 126वटा राष्ट्र छ अरे, पुरै घुमेर सक्छ अरे प्रार्थनामै। अनि किन चाहियो भिसा? आमेन। हो नि, प्रार्थनामै डुल्ने क्या हो, प्रार्थना हो, त्यस्तो हुनुपर्छ क्या हामी है। हाम्रो लागि भिसा चाहिँ इम्पोर्टेन्ट के को हो त? स्वर्गको। कहाँको चाहियो? हो, त्यहाँनिर सुनको ढोकाहरू छन्, सुनका झ्यालहरू छन्, सुनको के हो त घरहरू छन्। त्यो कहिले पनि नचोरिने, कहिले पनि नहराउने, खिया नलाग्ने। थाहा छैन पृथ्वीमा चाहे घुम्न जाउँला या कुनै देश गइन्छ या गइँदैन, तर त्यो मिस होला, तर स्वर्गको भिसा चाहिँ मिस नगर्नुहोस्। आमेन है। त्यहाँ जानलाई पैसा लाग्दैन, ऋण काट्नु पर्दैन, घुँडा धसेर प्रार्थना गर्ने, परमेश्वरसँग भक्ति जीवन जिउने है। एक नम्बर प्रार्थनाको गर्दाखेरि हामी तिनवटा बुँदा मध्ये एक नम्बर चाहिँ के हो त? आराधना र प्रशंसा। के रहेछ त? आराधना र प्रशंसा। सुरुमै प्रार्थना गर्ने बित्तिकै फास्ला फुस्लु नगर्नुहोस्, प्रभु मलाई यो चाहियो त्यो चाहियो ब्लाङ ब्लुङ नगर्नुहोस्। पहिला के गर्नुहोस्? प्रार्थना अगाडि परमेश्वरसँग चाहिँ पहिला प्रशंसा गर्नुहोस्, आराधना गर्नुहोस्। यो प्रशंसा आराधना भनेको किन भन्दाखेरि चाहिँ यसले चाहिँ परमेश्वरप्रतिको हामीले गर्ने भक्ति जनाउँछ। के जनाउँछ? हामीले गर्ने भक्ति जनाउँछ नि। तपाईँले देख्नु भएको छ मुस्लिमहरू, नेपालको मुस्लिमहरू खालि खुट्टा टेकेर उता जान्छ, त्यो कहाँ मेका जान्छ, मेका त्यो साउदी अरब हिँडेर, गाडी चढ्नु हुँदैन अरे, त्यो भक्ति भएन अरे। चप्पल पनि लाउँछन्, लाउँदैन हो कि होइन? अनि तपाईँले सानो देख्नु भएको छ बम्बले इन्डियादेखि पशुपति उनीहरू हिँडेर गइरहन्छ खाली खुट्टामा, तराईबाट सुरु हुन्छ। अब हेर्नु न यो श्रावण महिनामा होइन, त्यस्तो जस्तो भक्ति गर्छन्। हेर्नु त, उनीहरू आफ्नो भगवान्प्रति, उनीहरू आफ्नो परमेश्वरप्रति। हामीले पनि परमेश्वरले त्यस्तो भक्ति त उहाँले खोज्नु भएको होइन, किनभने 2000 वर्ष अगाडि उहाँले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई क्रुसमा बलिदान दिनुभयो। तर उहाँले हामीलाई चाहिने भक्ति चाहिँ आफ्नो साँचो हृदयमा, साँचो हृदयदेखि श्रद्धा भाव चाहिएको। र यो चाहिँ एउटा आराधनाबाट हुन्छ। कहाँबाट हुँदो रहेछ? आराधनाबाट। त्यही भएर एकदमै परमेश्वरलाई चाहिँ आराधना गर्न जरुरी छ। प्रार्थनाको बेलामा पहिला परमेश्वरलाई आराधना गर्नुहोस्, आफ्नो हातहरू उचाल्दै होइन, परमेश्वरलाई चाहिँ पुरै तपाईँले चाहिँ आफ्नो हृदय खोलेर प्रभु चाहिँ के हो त? आराधना दर्शाउनुहोस्। यो आराधना दर्शाउनु भनेको चाहिँ एउटा प्रेम दर्शाउनु हो। के दर्शाउनु हो त? प्रेम। हामीले परमेश्वरलाई प्रेम कसरी गर्छौँ त? आज्ञा पालन गरेर गर्छौँ, केही चिज दिएर गर्छौँ भने यो चाहिँ के हो त? हामीले अर्को चाहिँ आराधनाबाट गर्छौँ। हालेलुया। आजबाट तपाईँले आराधना कसरी गर्नुहोस् सिक्नुहोस्। तपाईँले पहिला आराधनामा जानुहोस्, अनि त्यसपछि आराधनाले चाहिँ विशेष त के हो त? परमेश्वरको चरित्रलाई स्वीकार गर्छ है, परमेश्वरप्रतिको श्रद्धा देखाउँछ। परमेश्वर कस्तो चरित्रको हुनुहुन्छ त? उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, हैन? उहाँ चाहिँ कहिले पनि मर्नुहुन्न र उहाँ चाहिँ के हो त? सदा समान हुनुहुन्छ। हिजो, आज र भोलि म एक समान छु, त्यो परमेश्वर हुनुहुन्छ। यो चाहिँ परमेश्वरको चरित्र हो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, त्यो परमेश्वरको एउटा विशेषता हो। उहाँले हामीलाई बनाउनु भयो, त्यो परमेश्वरको चरित्र हो। यो चरित्र बारेमा चाहिँ हामीले स्वीकार गर्छौँ जब हामी आराधना गर्दै जान्छौँ। हामी भन्छौँ, ओ दाउदले गरेको छ प्रार्थना चाहिँ, प्रभु पृथ्वी तपाईँको पाउदार हो, स्वर्ग तपाईँको वासस्थान हो, म भागेर कहाँ जाने? हेर्नु त कस्तो राम्रो बयान गरेको छ। परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। दाउदले यसरी गर्दा त्यो विशेषताको चाहिँ परमेश्वरको प्रशंसा गरेको छ। आराधना हामीले प्रार्थना त्यसरी गर्नुपर्छ। दोस्रो, अन्तर्बिन्ती चढाउने। त्यसपछि आराधना गर्ने, परमेश्वरलाई श्रद्धा भाव चढाउने, प्रेम देखाइसकेपछि अनि बिस्तारै बिस्तारै हामी के भन्छौँ त? अन्तर्बिन्तीमा जान्छौँ। अन्तर्बिन्ती भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के हो त? परमेश्वरप्रति आफूलाई भएको अभावहरू, आफ्नो जीवनमा भएको अभावहरू चाहिँ परमेश्वरसँग अनुरोध गर्ने हो। त्यसलाई भन्छ अन्तर्बिन्ती है। भएको दुःख, कष्ट, परीक्षाहरू आउँछन्, भोक निन्द्रा हुन्छ, होइन, समस्यामा पर्छौँ, तब हामीले परमेश्वरलाई चाहिँ प्रभु म तपाईँको चरणमा आएँ है, म तपाईँ कहाँ फर्केर आएँ भनेर अन्तर्बिन्ती चढाउने चाहिँ एक प्रकार के हो त? प्रार्थना हो। प्रार्थनाभित्र पर्छ। तपाईँको खाँचोहरू हुनसक्छ, होइन, भौतिक खाँचो हुनसक्छ, तपाईँको आर्थिक खाँचो हुनसक्छ, बिरामी पर्न सक्नुहुन्छ, पर्ला तपाईँलाई, होइन, परेको बेलामा है, सबै कुरा भएको बेलामा चाहिँ यतिखेर चाहिँ आराधना पछिको चढाउने गर्ने बिन्ती चाहिँ के हो त? अन्तर्बिन्तीको प्रार्थना भन्छौँ है। हामीले एक अर्कालाई त्यो प्रार्थना गर्न सक्छौँ। हामी दाजुभाइ परिवार मिलेर, साथी साथी मिलेर, के छ तपाईँको खाँचो, म तपाईँको लागि प्रार्थना गर्छु, उहाँ आफै आएर प्रार्थना गर्नुहुन्छ। यो अन्तर्बिन्तीको प्रार्थना हो। हामीले विश्वासीहरूलाई यो एउटा कल्चर सिकाउनुपर्छ। खालि पास्टरले यो गर त्यो गर भन्दा पनि विश्वासीहरू आफै म के गर्न सक्छु चर्चमा, मैले गर्नुपर्ने कुरा के छ भनेर तपाईँ आफै आउनुहोस्। यो हाम्रो ठुलो परिवार हो, आज झन् संयुक्त परिवार हो। त्यसरी एउटा कल्चर बसाल्नु पर्ने हुन्छ तपाईँहरू। र यो चाहिँ अन्तर्बिन्तीको प्रार्थना। त्यही भएर सङ्गति जानुको अर्थ त्यही हो। हामी एक्लै एक्लै गर्न सकिहाल्थ्यौँ नि, किन त भन्दाखेरि एक आपसमा एउटा चाहिँ के हो, दुःख सुख बिसाउने एउटा थलो हो। परमेश्वरसँगको के हो त, अन्तर्बिन्तीको गर्ने थलो हो, आराधना गर्ने थलो हो, उत्साह पाउने थलो हो, चुनौती पनि आउने थलो हो, सबै कुराको यो चाहिँ के हो त, थलो हो। र परमेश्वरको अनुभव, परमेश्वरको उपस्थिति बोक्ने एउटा थलो हो। आमेन। त्यही भएको कारणले गर्दाखेरि प्रार्थना गर्नुपर्ने, जाने जस्तै गर्नुपर्ने जरुरत छ। अब अर्को समय धेरै कट्यो, धन्यवाद। अनि अन्तमा धन्यवाद नदिकन तपाईँले प्रार्थना कहिले नबिसाउनुहोस्। तपाईँले आराधना गर्नुभयो, परमेश्वरको विशेषता तपाईँले जनाउनु भयो, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँले वर्णन गर्नुभयो, प्रशंसा गर्नुभयो। दोस्रो नम्बरमा के हो? अन्तर्बिन्ती। एक अर्कालाई गर्ने अन्तर्बिन्ती, एक अर्कालाई उत्साह दिने। त्यो तेस्रोमा के हो त? धन्यवाद। अनि अन्तमा धन्यवाद दिएर प्रार्थना सकाउनुहोस्। प्रभु धन्यवाद छ, तपाईँले मेरो निम्ति मर्नुभयो। प्रभु धन्यवाद छ, म अन्धकारमा थिएँ, म संसारिक रीतिरिवाजमा थिएँ, मैले साँचो परमेश्वरलाई चिनेँ। प्रभु धन्यवाद छ, तपाईँले मेरो खड्कीको जीवनमा, मेरो अन्धकारमा, मेरो घटी कमीमा, मेरो मृत्युको छायामा पनि तपाईँले मलाई डोराउनु भयो, मलाई बचाउनु भयो। म काठमाडौँदेखि भक्तपुर, भक्तपुरदेखि काठमाडौँ आएँ, मलाई बाटोघाटोमा सहायता गर्नुभयो भनेर, सुरक्षा गर्नुभयो भनेर तपाईँले कतिजनाले परमेश्वर धन्यवाद दिनुभएको छ? एक दुईजना मात्रै हो, अरू त जानुहुन्न क्यारे काठमाडौँ, होइन? कतिजना ड्राइभर हुन्छ नि टेम्पू हाल्ने यहाँ त, तपाईँले दिन प्रतिदिन परमेश्वर धन्यवाद दिनुभएको छ कि छैन? इन्जिनमा तपाईँ हुनुभयो, एक्सिडेन्ट हुनुभयो, के अरे एक्सिडेन्ट अहिलेसम्म भएको छैन भनेर, त्यो पनि ठुलो कुरा हो। परमेश्वरको सुरक्षाको पनि हामीले के हो त आदर गर्नुपर्छ। थाहा छैन नि, अस्ति भर्खरै यता मैले सुनेको गाडी र त्यो के अरे बाइक जुधेको भ्याट्टी मान्छे बित्यो यो हाइवेमा, होइन? कतिपय टिप्परहरूको एक्सिडेन्ट हुन्छ, होइन? नेपालको बाटो त एकदम घालुङ घुलुङ परेको छ, कालुङ कुलुङ परेको छ नि, ब्रेक समयमा लागेन, गियर लागेन भने जान्छौँ। त्यही भएर पल पलमा परमेश्वरलाई हामी धन्यवाद दिनु जरुरी छ। आजसम्म तपाईँले मिठो सास लिइरहनु भएको छ, राम्रो खानेकुरा खाइरहनु भएको होला, लुगा लाउनु भएको होला, होइन? तपाईँले मान्छेको जीवन के हो भनेर बुझ्नको निम्ति हस्पिटल जानु रे के, त्यहाँनिर त्यो कुन हस्पिटल थाहा छ? क्यान्सर लागेको हस्पिटल जानु। पल पलमा उनीहरू एउटा सासको लागि पनि ढिटिरहेको हुन्छ अरे। किडनी खराब भएकोमा जानु रे, पल पलमा पनि एउटा सास घिटी घिटी भएको छ अरे। कतिजनाको किडनी फेलियर भएको छ अरे आज? छ? छैन नि। कतिजना क्यान्सर लागेको छ? त्यही भएर परमेश्वर धन्यवाद। आजको दिनसम्म बाँच्नु पनि परमेश्वरको इच्छाले जानु भएको हो, परमेश्वरको सुरक्षाबाट हो। हालेलुया। त्यही भएर परमेश्वरलाई दिनुपर्ने धन्यवाद त हजारौँ कारण छ, हजारौँ कारण होला। दुःखमा त नबिसाउनु, परमेश्वरलाई धन्यवाद दिनुहोस् र त्यही धन्यवाद दिँदा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। हालेलुया। र आज यति भन्दै याबेसको बारेमा थोरै चर्चा परिचर्चा गर्दै र प्रार्थनाको विषयमा महत्त्वपूर्ण जनाउँदै मेरो आजको दुई वचन यहीँ टक्राउन चाहन्छु। आज यसको घोषणा दिन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
हुन्छ, जोरदार ताली बजाइदिउँ उहाँलाई।